सचिवालयले फाइलिङ गर्यो र त्यो डकुमेन्टका आधारमा हामी चाहिँ अगाडि जानुपर्छ र तिनै डकुमेन्ट नै हाम्रा आधार हुन् र चाहिँ रिजालजीको नेतृत्वमा तयार भएको प्रतिवेदनले पनि टीओडी डाटालाई नै प्रमुख आधार मानेको देखिन्छ। पाँचैवटाले त्यसलाई प्रमुख आधार मान्छ। यदि त्यसो हो भने अब हामीले माग गरेको बिल हैन चाहिँ आज एउटा थप कुरो यहाँ उठ्यो कि चाहिँ फेक आम्दानी देखाएर कम्पनीलाई कम्पनी नाफामा देखाउने प्रक्रिया पनि रहेछ नि त यहाँ त हैन। फेक आम्दानी देखाएर नआएको आम्दानीलाई आम्दानी बाँधेर कम्पनी नाफामा छ भन्ने कुरा पनि प्रस्तुत गरेको त आज त यहाँ त एक्सपोज भयो नि, महालेखाले बोल्यो भने यस्ता थुप्रै चिजहरू हामीसँग रहेछन्। तर सार्वजनिक लेखा समितिले यी सबै प्रमाणहरू सङ्कलन गरेर सार्वजनिक लेखा समितिले गर्न चाहिँ के सक्छ त भन्दा यी सबै प्रमाणहरू सङ्कलन गरेर फेरि पनि हामीले नेपाल सरकारलाई यो यसकारण यो तथ्य यो कानुन र यो प्रमाणका आधारमा यी विषयवस्तुहरू संलग्न भएको यो डकुमेन्ट सार्वजनिक लेखा समितिले तयार गरिदियो। अनुसन्धान गर्नुपर्ने विषयहरू तपाईँ अनुसन्धान गर्नुहोस्, हाम्रो काम अनुसन्धान गर्ने होइन। त्यसो भए यो तथ्य र प्रमाणका आधारमा यो चाहिँ पैसो असुल गरियोस् भन्न सक्ने हो हामीले। हामी आफैले प्रहरी बोलाएर पठाउने होइन, हामी आफैले अनुसन्धान गर्ने होइन। त्यसकारण यहाँ आज उठेको प्रश्नमध्ये एउटा प्रश्न चाहिँ भोलि यो चाहिँ टीओडी डाटाको मिटरको प्रष्टता के हो प्राधिकरणसँग माग गर्ने